दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असोज महिनाको 16 गते आइतबार, आश्विन शुक्ल पक्ष सप्तमी तिथि 18:22 बजे उपरान्त अष्टमी तिथि रहने, नक्षत्र मूल 26:28 बजे उपरान्त पूर्वाषाढा, योग सौभाग्य 18:50 बजे उपरान्त शोभन, चन्द्र राशि धनु, आनन्ददी योग सिद्धि ईस्वी सम्वत 2022 अक्टोबर महिनाको 2 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:57 बजे र साँझ सूर्यास्त 5:47। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज नवरात्रको सातौं दिन। आज कालरात्रिको पूजा आराधना गरिँदै आजको दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गरिने। कृष्ण वर्ण अर्थात् कालो वर्ण भएकी, तीन नेत्र र चार हात भएकी, चारै हातमा क्रमशः तरवार मसाल बोकेकी, घोर मुद्रा तथा अभय मुद्रा धारण गर्नुभएको, श्वास फेर्दा आगो निकाल्ने यिनै देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गर्नुभएको मान्यता। सातौं दिन दुर्गाको सातौं स्वरूप कालरात्रिको विविध विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी पूजा आजा गरिने परम्परा। आज पनि देशभरका शक्तिपीठमा देवीको दर्शन तथा पूजन गर्न बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति। आज सप्तमी तिथि अर्थात् फुलपाती। आजको दिन दशैंको लागि पूजा सामग्री स्वरूप फुलपाती दशैंघर अर्थात् जमरा कोठामा प्रवेश गराउने परम्परा। आजको दिन शुभ साइतमा बढाई गरेपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कचुर, बेल, अशोक र जयन्ती 9 प्रकारका पातहरूलाई दुर्गा पूजा गरेको स्थानमा भित्राइने। गोरखा दरबारको दशैं घरबाट ल्याइएका फुलपाती राजधानी जमल्याई बढाई साथ हनुमान ढोका भित्राइने परम्परा। फुलपातीको प्रभावले घरभित्र रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु तथा जीवाणुको प्रभाव हट्ने जनविश्वास। बुटोलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडकमा आश्रित कष्ट जीवन बिताइरहेको मानवहरूलाई सेवा गर्दै 2079 सालको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभ भावना आदान प्रदान कार्यक्रम। मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावक विहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको ईश्वरीय शक्तिमा विश्वास गर्ने भएकाले मानवता प्रवर्धन महाअभियानमा मन, वचन, कर्मका साथ इमान्दारीपूर्वक मानवीय सेवामा लाग्न प्रेरित गर्नु भन्दै विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त। दशैं पर्व सुरु भएसँगै थारू गाउँ बस्तीमा नाचिने सखिया नाच बाँके र बर्दियाका थारू बहुल क्षेत्रमा सुरु। दशैंको टीकाका दिनसम्म केटाकेटी मिली गरिने उक्त नाचमा दुष्ट आत्माको भवितव्यबाट बचाउन एक गुरुवाको व्यवस्था गरिने। थारू समुदायले दिनभरिको काम भ्याइसकेपछि साँझ पख नाचिने यो नाच दशैंको दिन दिनभरि नाचिने। अगुवा थारूका अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने चलन। 15-20 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो रङको चोलिया र रातो रङको रिबन लगाउने परम्परा। सखिया नाचमा विशेषतः थारू समुदायको डेमनदौरा, घटौली, जगन्नाथुवा, पसिया, कटुवा, जिगनुवा, शिवपार्वती, पाण्डव, कृष्ण लगायत देवी देवतालाई गीतको माध्यमले प्रार्थना गरी शान्ति एवं रक्षाको माग गर्ने चलन। अब समाचार विस्तारमा। आज नवरात्रको सातौं दिन कालरात्रिको पूजा आराधना गरिँदैछ। यो दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। कृष्ण वर्ण अर्थात् कालो वर्ण भएकी, तीन नेत्र र चार हात भएकी, चारै हातमा क्रमशः तरवार मसाल बोकेकी, घोर मुद्रा तथा अभय मुद्रा धारण गरेकी, श्वास फेर्दा आगो ओकल्ने यिनै देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गरेकी हुन्। आजको यस विशेष सातौं दिन दुर्गाको सातौं स्वरूप कालरात्रिको विविध विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा 9वटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाको रूपमा स्थापित गरी नैवेद्य, फलफूल आदि चढाएर पूजा गर्ने गरिन्छ। यस दिन कालरात्रि देवीका साथसाथै विद्या तथा सङ्गीतकी देवी सरस्वती माताको पनि पूजा गरिन्छ। आज विशेष गरेर महासरस्वती तथा पुस्तक, कापी, कलम र मसिदानी आदिको पूजा गरिन्छ। कालरात्रिलाई वैज्ञानिक दृष्टिले थर्मल अर्थात् तापशक्ति प्रसारणको स्वरूप पनि मानिन्छ। आज पनि देशभरका शक्तिपीठमा देवीको दर्शन गर्न र पूजा आजा गर्न बिहानैदेखि भक्तजनहरूको उल्लेख्य उपस्थितिहरू मन्दिरमा रहेको छ।
जबदेखि दसैँ सुरुवात भयो यो मैदेवी मन्दिरमा अन्त अलिकति विशेष रूपमा चाहिँ चलपल बढी नै हुन्छ। अब यो दसैँमा के हुन्छ, मैदेवी माता चाहिँ अष्टमातृका मध्ये सबभन्दा माथिल्लो पहिलो श्रेणीमा पर्दछ, त्यही कारणले होला अन्तभन्दा चाहिँ अलिक विशेष रूपमा चाहिँ चलपल ज्यादा नै छ। भक्तजन पनि यसपालि चाहिँ भुइँचालो बेसी नै छ।
नवरात्रको विशेष प्रमुख तिथिमा घटस्थापना, फुलपाती, कालरात्रि, अष्टमी, नवमी, दशमी अनि कोजाग्रत पूर्णिमालाई विशेष तिथिका रूपमा लिने गरिन्छ। यस तिथिमा शक्तिपीठहरू दैनिक जसो अझ विशेष पूजा र आराधना यहाँ गर्ने गरिन्छ। यस अवसरमा काठमाडौँको मैतीदेवी, शोभा भगवती, दक्षिणकाली, कालिकास्थान, नक्साल भगवती लगायत देशभरका शक्तिपीठमा दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति र चहलपहल देख्न सकिन्छ। आज सप्तमी तिथि अर्थात् फुलपाती। आजको दिन दशैंको लागि पूजा सामग्री स्वरूप फुलपाती दशैंघर अर्थात् जमरा कोठामा प्रवेश गराउने परम्परा रहेको छ। आजको दिन शुभ साइतमा बढाइ गरेपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती 9 प्रकारका पातहरूलाई दुर्गा पूजा गरेको स्थानमा भित्राइने गरिन्छ। गोरखा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी जमल ल्याई बढाइसाथ हनुमान ढोका भित्राइने परम्परा रहेको छ। फुलपातीको प्रभावले घरभित्र रोग वृद्धिका जीवांश र विभिन्न प्रकारका नकारात्मक कीटाणु तथा जीवाणुको प्रभाव हट्ने जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
नवरात्रको सातौं दिन फुलपाती आज धुमधामसँग फुलपाती घर घरमा भित्र्याइन्छ। यस दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा लगायत 9 प्रकारका पल्लव दशैं घरमा भित्र्याइने परम्परा रहेको छ। फुलपातीको प्रभावले घरभित्र रोग वृद्धिकारक जीवांशुहरू र विभिन्न प्रकारका नकारात्मक कीटाणु तथा जीवाणु प्रभाव हट्ने जनविश्वास रहिआएको छ। आज टुडीखेलमा बढाई भएपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कचुर, बेल, अशोक र जयन्ती गरी 9 प्रकारका पातको पूजा गरी दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। यी 9 पातमा क्रमशः ब्राह्मणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई एक एक गरी आह्वान गरेर 16 सामग्रीले पूजिन्छ। पुराण अनुसार इन्द्र, शिव, विष्णु एवं श्रीरामले वृद्धासुर, त्रिपुरासुर, मधुकैटभ तथा रावण वधका लागि क्रमैसँग नवरात्रको व्रत गरेका थिए। किसानले पनि यस दिन धानको पूजा गरी धानको बाला र बोट घरमा भित्र्याउँछन्। साथै यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमल ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्र्याइने गरिएको छ। नेपाल एकीकरण पश्चात नै गोर्खाबाट उठाइएको फुलपाती देशका विभिन्न ठाउँहरूमा रहेका महत्त्वपूर्ण शक्तिपीठहरूमा पुर्याउने चलन थियो। नेपाल एकीकरणदेखि नै एकता र सांस्कृतिक प्रतीक गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएको छ। तसर्थ गोर्खाको फुलपाती विशेष हुने गर्दछ। काठमाडौँको हनुमान ढोकाको तलेजु भवानीको मन्दिरमा रहेको दशैं घरमा पनि गोर्खाबाटै ल्याइएको फुलपाती धादिङ जिल्लाको जीवनपुर हुँदै भित्र्याइने चलन थियो। लोकतन्त्र आगमनपछि यो ऐतिहासिक चलनलाई निरन्तरता नदिए पनि थोरै फुलपाती भए पनि मोटरसाइकलमा काठमाडौँसम्म ल्याउने गरिएको स्थानीय बताउँछन्। गोर्खा दरबारमा अवस्थित गोरखाली मन्दिरमा जब आधा घाम अस्ताएको र आधा घाम देखिने समय हुन्छ तब मात्र फुलपाती भित्र्याउने चलन छ। फुलपातीको अघिल्लो दिन नै गोरखकाली दरबारका कर्मचारीहरू सदरमुकाम र अन्य आसपासका जंगल र गाउँबाट फुलपाती सङ्कलन गर्न निस्कन्छन्। यसरी सङ्कलन गरी ल्याइएको फुलपाती अघिल्लो दिन नै साँझमा गोरखकाली मन्दिरबाट अलि तल सती पिपल भन्ने पिपल चौतारीमा राख्ने चलन छ। उक्त फुलपातीलाई विशेष मौलिक श्रृङ्गार पटार गरेर अर्को चौतारीमा ती फुलपातीलाई पर्सिने चलन छ। दरबारबाट आएका विशेष टोलीहरूले बाजा काजा अनि हर्ष बढाई गर्दै कलश यात्रा गरेर फुलपाती दरबार भित्र्याउने चलन छ।
यस्तो शोभा यात्रामा प्रमुख जिल्ला अधिकारी लगायतका जिल्लाका मुख्य प्रशासनिक क्षेत्रका प्रमुख र सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुने चलन छ। यसरी गोर्खामा फेला पारिएको फुलपाती काठमाडौँ ल्याएपछि नेपाली सेनाको एक टुकडीले टुँडिखेलमा तोपको सलामी दिने चलन छ।
बुटोलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडकमा आश्रित कष्टकर जीवन बिताइरहेका मानवहरूलाई सेवा गर्दै 2079 सालको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभ भावना आदान प्रदान गर्नुभएको छ। लुम्बिनी प्रदेशको बुटोल उपमहानगरपालिकाका बुटोलको नगर क्षेत्रमा रहेको मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवहरूको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको छ। विगत 3.5 वर्षको अवधिमा 650 जनालाई उद्धार गरेको र त्यसमध्ये 160 जनाको पारिवारिक मिलन गराइएको आश्रमद्वारा जानकारी गराइएको छ। रूपन्देहीको बुटोलबाट हाम्रा संवाददाता सत्यनारायण मानन्दले तयार पार्नु भएको एक रिपोर्ट। मानव सेवा आश्रम बुटोलद्वारा आयोजित नयाँ वर्ष 2079 सालको विजयादशमीको अवसरमा आश्रमका अभिभावक, दानदाता, जनप्रतिनिधि, संविधान सभाका सदस्य, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई निमन्त्रणा गरी शुभभावना आदान प्रदान कार्यक्रममा गर्नुभएको थियो। कार्यक्रममा सेवा आश्रमका अभिभावक लोकनाथ भूषालले सम्पूर्ण उपस्थिति महानुभावहरूलाई स्वागत गर्दै विजयादशमीको शुभकामना व्यक्त गर्नुभएको थियो।
खास गरी यो कार्यक्रममा उपस्थित हाम्रो संविधान सभाका सदस्य आदरणीय नेत्र पन्थीज्यू, आदरणीय भीम दुलाजनज्यू, लुम्बिनी सिटी अस्पतालका अध्यक्ष तथा समाजसेवी व्यक्तित्वहरू, त्यस्तै गरी हाम्रो यो प्रदेश रोड यो नेपाल रेड क्रस सोसाइटी प्रदेश नम्बर 5 का अध्यक्ष कृष्ण पङ्गेनीज्यू, आदरणीय हाम्रा अभिभावक शेरबहादुर गौतमज्यू, नन्दकिशोर ढकालज्यू र उपस्थित सम्पूर्ण हाम्रो वडा सदस्य 6 नम्बर वडा सदस्य आउनुभएको छ, उहाँलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रो क्षेत्री समाज नेपाल रूपन्देही बुटवलका अध्यक्ष भीम गुप्तबहादुरजी लगायत हाम्रो आनन्द दाई त सबै सधैँ भइराख्नु भएको छ। सम्पूर्ण सबैलाई म मानव सेवा आश्रमको तर्फबाट हार्दिक हार्दिक यहाँ स्वागत गर्न चाहन्छु।
यस्तै गरी मोक्षधाम सेवा आश्रमका सचिव तथा मानव सेवा आश्रमका अभिभावक आनन्द भगवत श्रेष्ठले तिलोत्तमा नगरपालिकाका पश्चिम पाहुनी स्थित मोक्षधाम सेवा आश्रमसँग मानव सेवा आश्रमले मागे अनुसार 8 कट्टा जग्गा दिएको र 8 कट्टा जग्गामा मानव सेवा आश्रमले प्रदेश स्तरीय आफ्नो भवन निर्माण कार्य सम्पन्न गरी व्यवस्थित तरिकाले सबै सुविधा सम्पन्न हिसाबले आफ्नै भवन लक्ष्मीनारायणहरूलाई राखेको बताउनु भएको छ।
मोक्षधाम सेवा आश्रमको परिसरमा रहेको जग्गा मानव सेवा आश्रमले चाहिँ माग गरे अनुसार मोक्षधाम सेवा आश्रमले लगभग 8 कट्ठा जति जग्गा हामीले यो हाम्रा लक्ष्मीनारायणहरू यहाँ जुन कष्टकर एउटा कोठा र घरभित्र जुन अटाइ नअटाइ दुःख कष्ट गरेर चाहिँ व्यवस्थित रूपमा राख्न नसक्नुभएका हाम्रा लक्ष्मीनारायणजीहरूलाई व्यवस्थित तरिकाले एउटा प्रदेश स्तरीय भवन निर्माण गरेर त्यहाँ व्यवस्थित तरिकाले सबै सुविधा सम्पन्न हिसाबले राख्ने जुन मानव सेवाले जमर्को गर्यो, हाम्रा आदरणीय रामजी गुरुजीको जुन यो मानव सेवाप्रतिको चाहिँ जुन अभियान छ त्यसलाई मध्यनजर गरेर हामी मोक्षधाम सेवा आश्रमले यो अति नै उत्तम कार्य रहेकोले हाम्रो पनि माधव र मानव सेवा दुवै हाम्रो पनि लक्ष्य रहेको कारणले गर्दाखेरि।
कार्यक्रममा आश्रमका अर्का अभिभावक तथा नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण पङ्गेनीले कार्यक्रममा बोल्दै हामी जुन ईश्वरीय शक्तिमा विश्वास गर्दछौँ त्यो ईश्वरीय शक्तिले हामीलाई मानवता प्रवर्धन महाअभियानमा मन, वचन, कर्मका साथ इमान्दारीपूर्वक मानवीय सेवामा लाग्न प्रेरित गरून् भन्दै विजयादशमी तथा शुभ दीपावलीको शुभभावना व्यक्त गर्नुभएको थियो।
मानवता प्रवर्धनको महाअभियानमा मन वचन कर्मका साथ इमान्दारीपूर्वक मानवीय सेवामा लाग्नका लागि प्रेरित गरौँ। हामी जुन ईश्वरीय शक्तिमा विश्वास गर्छौँ ती शक्तिहरूले, ईश्वरीय शक्तिहरूले हामी सबैलाई इमान्दारितापूर्वक मानवता प्रवर्धनको अभियानमा लाग्नका लागि यस्ता चाडपर्वहरूले हामीलाई प्रेरित गरून्, शक्ति प्रदान गरून्। म यहाँको बिचमा त्यो शुभभावना व्यक्त गर्न चाहन्छु। मलाई सम्झना छ विक्रम सम्वत 2073 सालका ती दिनहरू र 2074 सालको कृष्ण अष्टमीको दिन रूपन्देही उद्योग सङ्घको त्यो हलमा कार्यक्रम आयोजना गर्नका लागि कार्यालयदेखि लिएर थुप्रै सङ्घ संस्थाहरूलाई करिब 400वटा पत्र बाँड्दा 50जना जुटाउन नसकेका ती दिनहरू सम्झना ताजै छन्। र आज यो करिब 6 वर्षको यो समय अवधिमा यस क्षेत्रमा विशेष गरी बुटवल क्षेत्रमा जति पनि मानवता प्रेमी महानुभावहरूको साथ समर्थन सहयोगको भावबाट मानव सेवा आश्रमलाई यस स्थानमा बुटवल क्षेत्रमा स्थापना गर्ने र यसको अभियानमा जोडिएर काम गर्ने मन वचन कर्मका साथ सेवा भावमा लाग्ने जति पनि मानवता प्रेमी अग्रज महानुभावहरूको साथ समर्थन रह्यो।
कार्यक्रममा संविधान सभाका सदस्य नेत्र पन्थीले असहाय, अशक्त, अनाथ, अभिभावकविहीन मानवहरूको उद्धार गरेर उनीहरूलाई संरक्षण गरेर राखिने यो पवित्र मन्दिरमा शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्नुभएको थियो।
असहाय, अशक्त, अनाथ, अभिभावकविहीन मानवहरूको उद्धार गरेर उनीहरूलाई अभिभावकत्व दिएर संरक्षण गरेर राखिने यो पवित्र मन्दिरमा आयोजना भएको शुभकामना आदान प्रदान यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, अभिभावकज्यूहरू, विशिष्ट व्यक्तित्वहरू र यहाँ सहारा लिइरहनु भएको, बसिरहनुभएका बालगोपालज्यूहरू, यहाँहरू सबैलाई म विजयादशमीको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमस्कार गर्दछु।
मानव सेवा आश्रमका केन्द्रीय महासचिव सुशील केसीले कार्यक्रममा बोल्दै यो मानवीय सेवामा आफूहरूलाई अगाडि बढ्न हरतर्फबाट साथ, सहयोग, माया, प्रेम र मार्गदर्शन गर्दै आउनुभएका यहाँहरूको सहयोगले आज यहाँको आश्रममा 150 जना बुबा, आमा, दाजुभाइ, दिदीबहिनी तथा सासाना छोरा छोरीहरूले संरक्षण पाएका छन् भन्दै सम्पूर्ण अभिभावकहरूलाई पनि सम्मान व्यक्त गर्नुभएको थियो।
सम्पूर्ण आदरणीय अभिभावकहरू जसले यो मानवीय सेवा कार्यमा हामीलाई अगाडि बढ्नका निमित्त हर तर्फबाट साथ, सहयोग, माया, प्रेम र मार्गदर्शन गर्दै आइराख्नु भएको छ। आज म यहाँ कसको मात्रै नाम दिउँ, आज यहाँकै कारणले गर्दा आज 150 जना बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा साना साना छोराछोरीहरूले संरक्षण पाएका छन्। तसर्थ यहाँहरू सबैजनाको सम्मानमा म एकचोटि यहाँकै तालीको सहयोगले सम्मान व्यक्त गर्न चाहन्छु। हामी आजभन्दा 4 वर्ष अगाडि यस रूपन्देही जिल्लामा प्रवेश गरेका थियौँ र यो रूपन्देही जिल्लामा आइसकेपछि जुन एउटा हाम्रो लागि एउटा नयाँ ठाउँ थियो, त्यो नयाँ ठाउँ हामीलाई केही क्षणमा नै यहाँहरूसँग परिचित भइसकेपछि हामीलाई यो सेवा कार्यलाई अगाडि बढाउनको लागि कति पनि गाह्रो भएन र खुसी लाग्छ। 4 वर्षको अवधिमा हामीले धेरैभन्दा धेरै सहयोग अपेक्षी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा संरक्षण दिन सफल भएका छौँ। त्यसको एउटै मात्र श्रेय यहाँलाई जान्छ जसले हामीलाई यो मानवीय सेवा कार्यमा अगाडि बढ्नलाई निरन्तर रूपमा साथ, सहयोग, माया, प्रेम प्रदान गर्दै आइराख्नुभयो। र आज छोटो समयमा मानव सेवा आश्रमको अहिले आफ्नै भवन निर्माण कार्य सम्पन्न हुने अन्तिम चरणमा छ र हामीले दुईवटा ठाउँमा दुईवटा घर भाडामा लिएर जुन सेवालाई अगाडि बढाइराखेका थियौँ, अहिले हामी आफ्नै घरमा प्रवेश गरिसकेको अवस्था छ।
मानव प्रवर्धन महाअभियानका लागि मानव सेवा आश्रम बुटवलले विशेष गरेर बुटवल क्षेत्रमा अत्यन्तै कष्टपूर्ण जीवन व्यतीत गरिरहेका सडक आश्रित अनाथ, अपाङ्ग, अशक्त, मानसिक सन्तुलन बिग्रेका बुबा आमाहरूलाई उद्धार गरी आश्रममा राखेर सेवा दिँदै आइरहेको छ। हाल 150 जनालाई आश्रमबाट सेवा दिइरहेको छ। भक्तिदर्शन इन्टरनेसनल टेलिभिजनका लागि क्यामेरामा प्रशान्त मानन्दरको सहयोगमा सत्यनारायण मानन्दरले तयार पार्नु भएको रिपोर्ट। दसैँ पर्व सुरु भएसँगै पश्चिम नेपालका थारू गाउँबस्तीमा नाचिने सखिया नाच बाँके र बर्दियाका थारू बाहुल क्षेत्रमा सुरु भएको छ। दसैँ अघि नै सुरु भएर दसैँ सकिएका केही दिनसम्म नाचिने यो नाचले अहिले बाँके र बर्दियाका थारू गाउँ बस्तीमा विशेष रौनक छाएको छ। दसैँको टीकाको दिनसम्म केटाकेटी मिली गरिने उक्त नाचमा दुष्ट आत्माको भवितव्यबाट बचाउन एक गुरुवाको व्यवस्था गरिएको हुन्छ।
गाउँका बडघर र भद्र भलाद्मी यसका संरक्षण हुन्छन्। सखिया नाचिने थारू गाउँमा दशैं सुरु भएसँगै निकै रौनक हुने गरेको जनाउँदै बाँके बैजापुरका थारू अगुवा विक्रम थारूले दिनभरिको काम भ्याइसकेपछि साँझ पख नाचिने यो नाच दशैंको दिन दिनभर नाचिने भएको बताउनुहुन्छ। अगुवा थारूका अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने गर्दछन्। जति धेरै मादल बजे त्यति धेरै नै रौनकता आउने गर्दछ। यो नाचका लागि कम्तीमा 4-5 जना मादल बजाउने युवा हुन्छन्। 15-20 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो रङको चोलिया र रातो रङको रिबन लगाउने गर्दछन्। सखिया नाचमा विशेष थारू समुदायको डेमन, दौरा, घोटौली, जगन्नाथुवा, पसिया, कटकटुवा, जिङ्गुनी, मदुवा, शिवपार्वती, पाण्डव, कृष्ण लगायत देवी देवतालाई गीतको माध्यमले प्रार्थना गरी शान्ति एवं रक्षाको माग गर्ने चलन रहिआएको बाँके वनकटुवाका अर्का थारू दिपेन्द्र चौधरीले बताउनु भएको छ। उहाँका अनुसार युवाले भने सेतो रङको धोती र रुचि अनुसारको कमिज लगाएर मादल भिरेका हुन्छन्। सखिया नाचमा विशेष त युवा युवती र विवाहित सबै उमेर समूहका महिला र पुरुषले नाच्ने गर्दछन्। नाचका लागि महिला समूहमा 4 जना र पुरुष 2 जनालाई जिम्मेवारी दिइन्छ। महिला 1 जना मोहरनिया, 1 जना पचगिनिया र 2 जना जेठगोइया रहेका हुन्छन्। मोहरनियाले गीतको अग्रभागबाट सुरु गर्छन् भने पचगिनियाले पश्च भागको गीत गाउने र जेठगोइयाले साथ दिने काम गर्दछन्। त्यस्तै मादल बजाउने अगुवा, पछुवा, मदरियाले त्रासन मार्ने काम गर्दछन्। सखिया नाचमा 52 खोट मादलको तालसँगै 3 खण्डमा नाच्ने परम्परा रहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नवरात्रको सातौं दिन, आज कालरात्रिको पूजा आराधना गरिँदै आजको दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गरिने। कृष्ण वर्ण अर्थात् कालो वर्ण भएकी, 3 नेत्र र 4 हात भएकी, चारै हातमा क्रमशः तरवार, मसाल बोकेकी घोर मुद्रा तथा अभय मुद्रा धारण गर्नुभएको। श्वास फेर्दा आगो निकाल्ने यिनै देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गर्नुभएको मान्यता। सातौं दिन दुर्गाको सातौं स्वरूप कालरात्रिको विविध विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा 9वटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी पूजा आजा गरिने परम्परा। आज पनि देशभरका शक्तिपीठमा देवीको दर्शन तथा पूजन गर्न बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति। आज सप्तमी तिथि अर्थात् फुलपाती। आजको दिन दशैंको लागि पूजा सामग्री स्वरूप फुलपाती दशैंघर अर्थात् जमरा कोठामा प्रवेश गराउने परम्परा। आजको दिन शुभ साइतमा बढाई गरेपछि फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कचुर, बेल, अशोक र जयन्ती 9 प्रकारका पातहरूलाई दुर्गा पूजा गरेको स्थानमा भित्राइने। गोरखा दरबारको दशैं घरबाट ल्याइएका फुलपाती राजधानी जमल्याई बढाई साथ हनुमान ढोका भित्राइने परम्परा। फुलपातीको प्रभावले घरभित्र रोग वृद्धिकारक जीवांश, भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु तथा जीवाणुको प्रभाव हट्ने जनविश्वास। बुटोलमा रहेको मानव सेवा आश्रमले मानव प्रवर्धन महाअभियानका लागि सडकमा आश्रित कष्ट जीवन बिताइरहेको मानवहरूलाई सेवा गर्दै 2079 सालको विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभ भावना आदान प्रदान कार्यक्रम। मानव सेवा आश्रमले बेसहारा, अशक्त, अनाथ, अभिभावक विहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, अति कष्टकर जीवन बिताइरहेका सडक आश्रित मानवको उद्धार गरी खानपान, लत्ता कपडा, औषधि उपचार गर्दै आइरहेको ईश्वरीय शक्तिमा विश्वास गर्ने भएकाले मानवता प्रवर्धन महाअभियानमा मन, वचन, कर्मका साथ इमान्दारीपूर्वक मानवीय सेवामा लाग्न प्रेरित गर्नु भन्दै विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त। दशैं पर्व सुरु भएसँगै थारू गाउँ बस्तीमा नाचिने सखिया नाच बाँके र बर्दियाका थारू बहुल क्षेत्रमा सुरु। दशैंको टीकाका दिनसम्म केटाकेटी मिली गरिने उक्त नाचमा दुष्ट आत्माको भवितव्यबाट बचाउन एक गुरुवाको व्यवस्था गरिने।
थारू समुदायले दिनभरिको काम भ्याइसकेपछि साँझ पख नाचिने यो नाच दशैंको दिन दिनभरि नाचिने। अगुवा थारूका अनुसार यो नाचमा युवती नाच्ने र युवाले मादल बजाउने चलन। 15-20 जना सखिया नाच्ने युवतीले सेतो रङको फरिया, रातो रङको चोलिया र रातो रङको रिबन लगाउने परम्परा। सखिया नाचमा विशेषतः थारू समुदायको डेमनदौरा, घटौली, जगन्नाथुवा, पसिया, कट्ट, कटुवा, जिगनुवा, शिवपार्वती, पाण्डव, कृष्ण लगायत देवी देवतालाई गीतको माध्यमले प्रार्थना गरी शान्ति एवं रक्षाको माग गर्ने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन